दैलेखको दुल्लु नगरपालिकामा गठित ज्येष्ठ नागरिक संघ वडा नंम्बर ७ ले नगरपालिकाभित्रका ज्येष्ठ नागरिक लक्षित दिवाखाजा कार्यक्रम आयोजना गरेको छ। नगरको केन्द्र धर्मगद्दीमा प्रत्येक शनिबार दिउँसो 2 बजे निरन्तर रूपमा दिवाखाजा कार्यक्रम गरिने दुल्लु नगरपालिकाका ज्येष्ठ नागरिक संघका अध्यक्ष मानबहादुर भण्डारीले जानकारी दिनुभयो।
दिवा सेवा केन्द्र भवनहरू स्थापना गरिदिन प्रत्येक वडामा माग फारमहरू पेश गरेका छौँ। अनि नगरले सुविधा सम्पन्न वृद्ध आश्रम स्थापना गरोस् र प्रत्येक वडामा दिवा सेवा केन्द्र भवन निर्माण गरियोस् र तिनी भवन मार्फत त्यहाँ त्यहाँका ज्येष्ठ नागरिकहरूलाई पुर्याउनु पर्ने दिवा खाजा सेवा र
नगरपालिकाभित्रका ज्येष्ठ नागरिकहरूलाई दीर्घकालीन रूपमा दिवाखाजा कार्यक्रम राख्ने लक्ष्यमा वडा कार्यालय रहेको छ।
गर्ने गरी यो दिवा खाजा सिस्टम सबै वडा र तहमा गर्नुपर्छ भन्ने सन्दर्भका साथ हामीले सुरुवात यो दुल्लु नगरपालिका वार्ड नम्बर ७बाट सुरुवात गरेका छौँ र यसलाई दीर्घकालीन रूपमा लिँदा यसले दिने फाइदा धेरै किसिमका फाइदाहरू हुनेछन्। हाम्रा बुढापाका वृद्ध बुवा आमाहरूलाई आफ्ना दुःख सुख सबै कुराहरू सहचार्य गरी अनि एक आपसमा सरसल्लाह सुझावहरू र हाँसो मजा खुसीका साथ
नगरका 13वटै वडाहरूमा ज्येष्ठ नागरिकहरूका लागि भौतिक संरचना लगायत सबै सेवाहरू उपलब्ध गराउनु पर्ने ज्येष्ठ नागरिक संघको माग छ।